आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरूको एप्लिकेसन एपमा हामी टुप्लुक्क आइपुगेका छौँ। जिउँदो जीवी दयालु अनि साँच्चीकै स्वर्गीय पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको प्रशंसा अनि महिमा अनि उहाँको नाउँमा आज हामीले शक्तिशाली प्रार्थना गर्न तपाईहरूले लेखी पठाउनु भएको कमेन्ट अनि तपाईहरूले वाट्सएपमा पठाउनु भएको विभिन्न प्रार्थना विषयहरूको साथमा हामी आइराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोस्। अनि कतिपय मानिसहरूले, कतिपय विश्वासी मण्डली मित्रहरूले कमेन्टमा आफ्नो प्रार्थना विषय राख्नुभएको हुन्छ अनि हामीसँग धेरै कमेन्ट भइराखेको कारणले गर्दाखेरि हामी तपाईहरूको कमेन्टलाई नोट त गर्छौँ, तर वाट्सएपबाट हामीलाई अझ जानकारी गराइराख्नुभयो भने नियमित रूपमा प्रार्थना गरिराख्नेछौँ। हामीले हाम्रो युट्युबबाट धेरै मित्रहरूले हामीलाई करिब करिब अहिले चाहिँ 2500 जनाले हाम्रो निरन्तर प्रार्थना विषयहरूको निम्ति हामीलाई आफ्नो प्रार्थना विषयहरू पठाउनु भएको छ। हामी नियमित रूपमा उहाँहरूलाई प्रार्थनामा समेटिराखेका छौँ। तपाईँहरू पनि निरन्तर हामीसँग प्रार्थना जोडिन, प्रार्थनामा सहभागी हुन चाहनुहुन्छ भने सबैजना चाहिँ हामीसँग जोडिनुहोस् अनि हामीलाई वाट्सएपमा सकेसम्म वाट्सएपमा तपाईँहरूले हामीलाई आफ्नो प्रार्थना विषय पठाइदिनुहोस्। युट्युबमा कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। आउनुहोस्, आज अलिकति सानो वचनको खण्डलाई आज यहाँहरूको माझमा हेर्नेछौँ अनि त्यस पछाडि प्रार्थना गर्नेछौँ। विश्वासी मण्डली मित्रहरू, हामी निरन्तर हाम्रो सम्पूर्ण सब्सक्राइबर विश्वासी मण्डली मित्रहरूको निम्ति प्रार्थना गरिराखेका छौँ र अन्य मित्रहरूले यो नसम्झिनुहोला कि हाम्रो प्रार्थना किन आएन। तपाईहरूको प्रार्थना प्रत्येक महिनाको पहिलो शुक्रबार बेलुकी सबैजनाको नाउँमा हाम्रो सबैको प्रार्थना विषय र तपाईहरूको नामको प्रार्थना विषय प्रत्येक महिनाको पहिलो शुक्रबार बेलुकी 8 बजे प्रसारण गर्नेछौँ र हाम्रो प्रे हाउसमा हामी 24 घन्टा प्रार्थना गरिराखेका छौँ। त्यसको निम्ति तपाईहरू सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको छ। आउनुहोस्, जब आज हामी चाहिँ निकै लामो परीक्षामा पर्छौँ अनि परीक्षामा परेको कारणले गर्दाखेरि हामीलाई रोग निको हुँदैन अनि हाम्रो कष्टकर जीवन हुन्छ अनि हामीलाई फाइदा हुँदैन अनि हामी सधैँ बेफाइदामा हुन्छौँ। हाम्रो लेनदेनका कुराहरूलाई चाहिँ नि दुःख कष्टका बाधा अर्चनाहरू अनि धेरै कुराहरूमा हामी जब प्रार्थना गर्दैनौँ अनि यो प्रार्थना नगरेको कारणले गर्दाखेरि हामी परीक्षामा पर्छौँ। जब प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू परीक्षामा नपर्नलाई प्रार्थना गर भन्नुभएको छ। आज साँच्चीकै परमेश्वरको वचनलाई हामीले वास्ता गरेर परमेश्वरसँग निरन्तर हामी रहिराख्यौँ भने विश्वासी मण्डली मित्रहरू, हामी परीक्षामा पर्ने छैनौँ। परीक्षामा हामी परेनौँ भने हाम्रो सबै रोग, हाम्रो सबै लेनदेन, हाम्रो सबै जीवन, परिवार, आत्मा सबै कुरामा स्वस्थ, आरोग्यता, शान्ति, भला र कृपा हुनेछ। हालेलुया। आउनुहोस्, आज एउटा वचनको खण्डलाई यहाँहरूको माझमा निकालेर अध्ययन गर्न चाहन्छु। तपाईँहरू पनि आजको वचनलाई निकाल्न सक्नुहुनेछ। बाइबल तपाईँहरूसँग छ भने मसँग बाइबललाई निकाल्नुहोस् अनि लुकाको पत्रलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। लुकाको पत्र 22 अध्यायको हामी चाहिँ 39 पदबाट सरसर्ती पढ्नेछौँ। लुकाको पत्र 22 अध्यायको 39 पदमा यहाँ लेखिएको छ, बाहिर निस्केर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि लागे। 40 भन्दछ, त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहो र परीक्षामा नपर। कहाँ त जब प्रभु येशू आफ्नो चेलाहरूसँग बसिराख्नु भएको थियो अनि उहाँ चाहिँ बसिराख्नु भएको ठाउँबाट निस्किएर जानुभएको छ। जैतुन डाँडामा जब प्रभु येशू जानुभयो अनि जैतुन डाँडामा गएर प्रभु येशूले प्रार्थना गरिराख्नुभयो र आफ्ना चेलाहरूलाई पनि के भन्नुभयो त, तिमीहरू प्रार्थना गरिरहो र परीक्षामा नपर। अनि उहाँ कति टाढा जानुभएको छ त, आफ्ना चेलाहरू बसेको ठाउँबाट जम्मा 30 मिटर पर गएर एकान्तमा प्रार्थना गरिराख्नु भएको छ। 41 भन्दछ, उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। अनि परमेश्वरले यहाँ चाहिँ निकै गहिरो शब्द बोल्नुभएको छ। आज हामीले यो कुरा जानेका छैनौँ कि प्रभु तपाईँले मलाई यो कुरा दिनै पर्छ, प्रभु तपाईँले मलाई निको पार्नै पर्छ, प्रभु म तपाईँको नाउँमा मागेको कुरा तपाईँले मलाई पुर्याउनु पर्छ भनेर हामीले प्रार्थना गरेका हुन्छौँ। तर हामीले प्रार्थना गर्न जानिराखेका हुँदैनौँ।
है। प्रभु येशूले कसरी प्रार्थना गर्नुभएको छ त? 42 अध्यायलाई यहाँ अध्ययन गर्नुहोस्। लुकाको पत्र 22 अध्यायको 42 लुकाको पत्र 22 अध्यायको 42 पदलाई यहाँहरूले अध्ययन गर्नुहोस्। यहाँ प्रभु येशूले मात्रै के भन्नुभएको छ त? हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस् है, आज हाम्रो शरीरको रोगलाई निको पार्नलाई प्रभु यो मेरो इच्छा त म निको हुन चाहन्छु, तर तपाईँको इच्छा के हो? तपाईँको इच्छा हो भने यो मबाट हटाइदिनुहोस्, मेरो शरीरको रोग मबाट हटाइदिनुहोस्, अनि मलाई परीक्षामा पार्न नदिनुहोस् है। अनि माथि चाहिँ नि आएर 46 पदले भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? हेर्नुहोस् है, यहाँ चाहिँ 42मा के भन्नुभयो भन्दा, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। सबैजनाले घोषणा गर्नुहोस्, आफ्नो दुःख, कष्ट, रोग, बिराम, आँखा नदेख्ने, कान नसुन्ने, बहिरो, लुलो, लङ्गडो, नसा च्यापिएको, हड्डी खिएको, अनि दुःख, कर्ज, ऋण, सापटी, होइन, क्षय रोगहरू, मिर्गी रोगहरू, चरिफाइ जाग्ने रोगहरू, जाँडक्सीको लतहरू, कलेजोको खराबीहरू, पित्तथैलीको पत्थरीहरू, माइग्रेन, हेपाटाइटिस, अन्धोपन, ऋण कर्जा, शैतानको बन्धन, असफल, अपरेसनमा असफल, अनि तपाईँको शरीरमा भएको जुन रोग छ त्यो रोगको नाम ल्याउनुहोस् र प्रभु येशूसँग तपाईँले आज घोषणा गर्नुहोस् अनि भन्नुहोस् म सँगसँगै, हे पिता, तपाईँको इच्छा भए यो दुःखको कचौरा मबाट हटाइदिनुहोस्। बाइबलमा मेरो दुःखको कचौरा लेखेको छैन, तर तपाईँहरूले भन्नुहोस्, यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। हालेलुया। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे अनि अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। ल हेर्नुहोस् त, जब तपाईँ थकित भएर अनि जब तपाईँ परमेश्वरमा घुँडा टेकेर जब तपाईँले प्रभु यो इच्छा तपाईँको हो, मेरो त होइन, यदि तपाईँको इच्छा हो भने यो मेरो दुःखको कचौरा मेरो जीवनबाट, मेरो शरीरबाट, मेरो परिवारबाट, मेरो ऋण कर्जको कचौरा, अनि यो ऋण कर्जको कष्ट, अनि मेरो पत्थरीको कष्ट, मिर्गी र छारे रोगको कष्टको कचौरा प्रभु मबाट हटाइदिनुहोस्। सबैजनाले भन्नुहोस्। अनि प्रार्थना गरिराख्दाखेरि परमेश्वरले तपाईँलाई के आशिष दिनुहुन्छ? स्वर्गदूतहरू पठाउनुहुन्छ अनि तपाईँलाई बल दिन प्रभु येशू आउनुहुन्छ। अनि तपाईँ अत्यन्तै सङ्कष्टमा यसले मलाई पुकारेको छ भनेर परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुन्छ। अनि त्यस पछाडि 45ले भन्दछ, प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेको देख्नुभयो। जब तपाईँले प्रभु येशूसँग शोक पोख्नुहुन्छ, जब तपाईँ प्रभु येशूसँगको शोकलाई आफ्नो दुःखमा परिणत गरिकन परमेश्वरलाई आफ्नो ध्यानमग्न गरेर पुकार्नुहुन्छ, जब यहाँ परमेश्वर प्रभु येशूले पुकारिराख्नुभयो अनि पुकार्दै गर्दा उहाँले प्रार्थना सक्नुभयो र उठेर आउँदा के भन्नुभयो त, के देख्नुभयो त? उहाँले आफ्ना चेलाहरूलाई प्रभु येशूको आँखाबाट त ठुलो ठुलो रगतको थोप्लाहरू जमिनमा खसिराखेको छ। तर प्रभु येशूले के भन्नुभयो? हे मेरो पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यो प्रार्थनाले अनि यो प्रार्थना प्रभु येशूले गरेको सुनेर आफ्ना चेलाहरू के हुनुभयो त? एकदमै शोकले परमेश्वरप्रति चिन्ता मानेर परमेश्वरप्रति एकदमै ध्यानमग्न भएर प्रभु येशू ख्रीष्टलाई उहाँले उनीहरूले देखेपछि उनीहरू शोकले निदाइरहेका थिए। अनि उहाँले त्यति बेला आफ्ना चेलाहरूलाई फेरि के भन्नुभयो है? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। विश्वासी मण्डली मित्रहरू, यदि तपाईँहरू पनि शोकमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, निदाइराख्नु भएको छ, बारम्बार परीक्षामा परिराख्नु भएको छ, तपाईँलाई परमेश्वरको वचनले सिकाउँदछ, तपाईँ परीक्षामा नपर्नुहोस्। जब तपाईँलाई शैतानले परीक्षा हाल्दछ, तपाईँले प्रार्थना गर्नुहोस्।
आँखाबाट आँसु बगाउनुहोस्, आँखाबाट बलिन धारा आँसु बगाउनुहोस्, परमेश्वरप्रति आफ्नो ध्यान मग्न गर्नुहोस् अनि प्रभु येशूलाई पुकार्नुहोस्। तपाईसँग परमेश्वर बोल्नुहुन्छ र तपाईँको परीक्षाको घडी उठाइ लैजान हुनेछ। तपाईँको परीक्षाको कचौरा येशूको नाउँमा हट्नेछ, तपाईँको दुःखको कचौरा येशूको नाउँमा हट्नेछ, अनि तपाईँको मिर्गी रोगको कचौरा येशूको नाउँमा हट्नेछ। चर्फाइ जाग्ने समस्या त्यो शैतानले ल्याएको परीक्षा पनि येशूको नाउँमा हट्नेछ। जाँड रक्सी खाने समस्या त्यो कचौरा पनि येशूको नाउँमा हट्नेछ। कलेजोको खराबी र अपरेसन गर्नुपर्ने समस्याको कचौरा पनि येशूको नाउँमा हट्नेछ। तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको स्वास्थ्यमा, तपाईँको छिमेकमा, तपाईँको आफन्तमा, तपाईँको माइती मावलामा, तपाईँको घर परिवारमा भएको सबै दुःखको कचौरा जब तपाईँले निरन्तर परमेश्वरको वचनलाई वास्ता गरेर लुकाको पत्र 22 अध्यायको 46 पदलाई अध्ययन गरिकन तिमीहरू किन निदाइरहेका छौ, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। यो वचनले आज तपाईँ कतै निदाइराख्नु भएको छ। यदि तपाईँ यो वचन सुन्दै गर्दा, यदि तपाईँ यो वचनलाई वास्ता गर्दै गर्दा, यो वचन तपाईँको मोबाइल एप्लिकेसन एपमा, तपाईँको टिभीमा, तपाईँको युट्युबमा, तपाईँको मोबाइलमा, तपाईँको फेसबुक सामाजिक सञ्जालमा, टिकटकमा, वाट्सएप, इन्स्टाग्राम, भाइबरमा यो वचन तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँ यति बेला निदाइराख्नु भएको छ भने बिउझनुहोस् अनि भन्नुहोस्, घोषणा गर्नुहोस्, प्रभु येशू म तपाईँको नाउँमा बिउझन चाहन्छु। अनि भन्नुहोस्, प्रभु येशू म तपाईँको नाउँमा परीक्षाबाट उम्कन चाहन्छु, म तपाईँको नाउँमा प्रभु परीक्षामा पर्ने छैन, म परीक्षामा नपर्नलाई निरन्तर प्रार्थना गर्नेछु। हालेलुया। आउनुहोस् विश्वासी मण्डली मित्रहरू, उनै जीवित परमेश्वरलाई उचालौँ, उनै जीवित परमेश्वरको प्रशंसा गरौँ, उनै जीवित परमेश्वरको महिमा गरौँ, अनि उनै जीवित परमेश्वरको नाउँलाई धन्यको भनौँ, अनि उनै जीवित परमेश्वरको नाउँमा प्रार्थना गरौँ, ताकि आज हामी सबै रोगबाट निको हुनेछौँ। आज हामी सबै रोगबाट निको हुनलाई परीक्षामा नपरेर निरन्तर प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रभुलाई धन्यवाद चढाउँ। आज जो जो व्यक्तिहरू जुन जुन रोगको समस्या हुनुहुन्छ सबैले आफ्नो शिरमा हात लगाउनुहोस्। तपाईँले आँखा देख्नु भएको छैन भने तपाईँले आफ्नो आँखामा हात राख्नुहोस्। कान सुन्नु भएको छैन तपाईँले आफ्नो कानमा हात राख्नुहोस्। तपाईँलाई मिर्गी जाग्छ भने तपाईँले आफ्नो खुट्टाको पैतुला समाउनुहोस्। छारे रोग लागेको छ भने तपाईँले दुईवटा हात माथि गर्नुहोस्। तपाईँलाई चरिफाइ जाग्छ भने तपाईँ यो समय फेरि पनि घुँडा टेकेर बस्नुहोस्। जाँड रक्सी खाने आत्माहरू छ भने तपाईँ यो समय असल गरिकन प्रभु येशूको नाउँमा पानीको गिलास समात्नुहोस् अनि घोषणा गर्नुहोस्, म आजबाट जाँड रक्सी छोड्नेछु, आजबाट म जाँड रक्सीको समस्याबाट टाढा हुनेछु, आजबाट म जाँड रक्सीको सम्पूर्ण लतबाट छुट्नेछु, अनि आजबाट म प्रभु येशूको असल सेवक हुनेछु। कलेजो खराब भएको छ, तपाईँ हस्पिटलमा हुनुहुन्छ भने भन्नुहोस्, प्रभु मलाई यो परीक्षामा नपार्नुहोस्, मेरो शरीरको अङ्ग के कारणले फाल्नु परेको छ, अनि तपाईँले घोषणा गर्नुहोस्। पित्तथैलीको पत्थरी छ भने घोषणा गर्नुहोस्, प्रभु म तपाईँको नाउँमा परीक्षामा परेको छु, मेरो पित्तको थैलीको पत्थरी येशूको रगतमा हटिसकेको घोषणा गर्न चाहन्छु भन्नुहोस्। माइग्रेन, हेपाटाइटिस, अन्धोपन, ऋण कर्जा, शैतानको बन्धन र अपरेसन असफल भएर छटपटाइराख्नु भएको बिरामीहरूले आज हरेक बिरामीहरूले, सबै बिरामीहरूले यो समय आफ्ना हातहरू माथि लगाउनुहोस्। अनि जुन जुन रोगहरू छ तपाईँमा, तपाईँको कोखा सुन्निएको, मर्किएको, चड्किएको छ भने त्यो ठाउँमा हात लाउनुहोस्। प्रभु येशूसँग हामीले निरन्तर प्रार्थना गर्नेछौँ। आउनुहोस्, सहभागी हौँ सबैजना। आफ्ना शरीरका आँखाहरू बन्द गरौँ, आत्मिक आँखाले जीवित परमेश्वरलाई खोजौँ। Hallelujah, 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. महान परमेश्वर यहोवा अल्फा र ओमेगा तपाईँ परमेश्वरलाई प्रभु, जब तपाईँ परमेश्वरको वचन, तपाईँ परमेश्वरको शक्तिशाली जिउँदो आत्माले प्रभु आज तपाईँ परमेश्वर जब जैतुन डाँडामा प्रार्थना गरिराख्नु भएको थियो प्रभु, तपाईँले कति शक्तिशाली नाउँमा प्रार्थना गर्नुभयो, तपाईँले कति आनन्द र उद्धारको वचनद्वारा प्रभु तपाईँले प्रार्थना गर्नुभयो। हे मेरो यहोवा, तपाईँ परमेश्वरको साँच्चैकै त्यो शक्ति र सामर्थ्यलाई अनि यो जिउँदो उपस्थितिलाई म धन्यवाद चढाउँदछु। महान परमेश्वर प्रभु येशू, आज तपाईँ परमेश्वरको वचनलाई हामीले अध्ययन गरेका छौँ। यो वचन अनुसार तपाईमा जिउनलाई, यो वचन अनुसार तपाईँ परमेश्वरमा रहनलाई, यो वचन अनुसार तपाईँको सत्यताको खोजी गर्नलाई, यो वचन अनुसार हामीलाई परीक्षामा नपार्नलाई प्रभु हामी निरन्तर प्रार्थना गर्नेछौँ। Hallelujah, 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 hallelujah. सेबालाबा, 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 सेबालाबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. हे पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। येशू, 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 येशू। प्रभु आज संसारका मानिसहरूलाई प्रभु तपाईँका छोराछोरीहरूलाई परीक्षामा नपार्नुहोस् मेरो यहोवा। त्यो परीक्षाबाट छुट्न, त्यो परीक्षाबाट छुटकारा दिन, त्यो परीक्षाबाट छुटाउन, त्यो परीक्षाबाट उम्काउन, त्यो परीक्षाबाट सफल बनाउन तपाईँ परमेश्वरमा निरन्तर तपाईँको छोराछोरीलाई प्रभु प्रार्थना गर्ने समय दिनुहोस्, प्रार्थना गर्ने हृदय दिनुहोस्, प्रार्थना गर्ने आत्मा दिनुहोस्, प्रार्थना गर्ने उत्साह जाँगर दिनुहोस् मेरो यहोवा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Jesus, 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 Jesus. Holy Spirit. सबलाबा, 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 सबलाबा। Jesus, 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 Jesus. Fire, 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 fire. हो पवित्र, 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 बडो शक्तिशाली परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ. प्रभु यो समयमा प्रार्थना गर्न चाहन्छु प्रभु, मिर्गी रोग लागेका बिरामीहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु मेरो यहोवा। मिर्गी रोगका कारणले मानिसहरू प्रभु, कति मानिसहरू आगोको बुब्रोमा फालिएका हुन्छन्, कति मानिसहरू हिँड्दा हिँड्दै लडेर ढलेका हुन्छन् मेरो यहोवा। त्यो मिर्गीको रोग येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ प्रभु त्यो मिर्गीको समस्या, मिर्गीको रोग येशू नासरतको नाउँमा हटिजा भनिकन घोषणा गर्दछु। त मिर्गीको रोग दुष्ट शैतानले हाल्ने मानिसहरूलाई परीक्षामा पार्नलाई त शैतानले ल्याउने यो रोग हो, येशूको नाउँमा हटिजा, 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 हटिजा। यो मिर्गीको रोग येशूको नाउँमा यसै समय समुद्रको गहिराईमा भाँचिएको घोषणा गर्दछु। मिर्गीको रोग हटिजा, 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 हटिजा। यो मिर्गीको समस्या हटिजा, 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 हटिजा। In the name of Jesus Christ. Fire, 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 fire. पवित्र आत्माको आगोद्वारा यो मिर्गीको रोगलाई हकार्दछु अनि जलाउँदछु। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। छारे रोगका बिरामीहरूलाई म प्रार्थना गर्न चाहन्छु प्रभु, छारे रोग लागेका बिरामीहरूले येशूको नाउँमा भन्नुहोस्, प्रभु येशू म तपाईँको नाउँमा निको र चङ्गाई हुन चाहन्छु प्रभु, मलाई परीक्षामा नपार्नुहोस्, म निरन्तर प्रार्थनामा लागिरहनेछु प्रभु। अहिलेसम्म मैले गरेका गल्ती, कमजोरी, पापहरू प्रभु येशू तपाईँको रगतले धुनुहोस्। Hallelujah, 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 hallelujah. हो प्रभु, यो छारे रोग लागेका बिरामीहरूलाई अनि चर्फाइ जाग्ने बिरामीलाई प्रभु, यो तीनवटै रोग उस्तै उस्तै हो मेरो यहोवा। मिर्गी, छारे रोग र चरिफाइ उस्तै उस्तै रोगहरू हो, तर पनि प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु यी कुनै रोगले छुने छैन मेरो यहोवा। छारे रोगको समस्या येशूको नाउँमा हटिजा, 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 हटिजा। सेबलाबा, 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 सेबलाबा। Healing touch, healing touch, healing touch, healing touch. Jesus, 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 Jesus. ओ पवित्र, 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 पवित्र महान परमेश्वर, तपाईँको नाउँमा यसै समय यो छारे रोग येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। चरफाइको आत्मा येशूको नाउँमा हटिजा, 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 हटिजा। दुष्ट शैतानले ल्याउने बाधा अर्चना, दुष्ट शैतानले हाल्ने रोगहरू, दुष्ट शैतानले ल्याउने समस्याहरू अनि शैतानद्वारा आउने परीक्षाहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ. महान परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा गरेको प्रार्थना तपाईँले सुन्नुहोस् प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। ओ पवित्र आत्मा, जाँडरक्सी खाने मानिसहरूलाई प्रभु आज जसरी तपाईँ परमेश्वरले पानीलाई दाखमद्यमा परिणत गर्नुभएको थियो, ओ प्रभु आजको वचनमा हामी घोषणा गर्दछौँ प्रभु तपाईँ परमेश्वरले दाखमद्यलाई पानीमा परिणत गर्नुहोस् मेरो यहोवा। कति मानिसहरूको जाँड, रक्सी, सुर्ती, चुरोटको लत छ मेरो यहोवा, आज सबै त्यो जाँड र रक्सी खाने व्यक्तिहरूले जब जाँडको गिलास र रक्सीको गिलास समात्नुहुन्छ, बियर र वाइनको गिलास समात्नुहुन्छ, येशूको नाममा त्यो जाँड रक्सीले भरिएको गिलास प्रभु पानी भएर बिलिएको घोषणा गर्दछु। पानीमा परिणत गर्नुहोस् प्रभु। जाँड रक्सीले मानिसहरूले अशुद्ध आत्मा ल्याउँदछ, जाँड रक्सीले मानिसहरू असभ्य शब्द बोल्दछन्। In the name of Jesus Christ. सिक्का रेबा माराखा इक्का राबा लाबा सान्दा राबा खोरो लोबा एस्कट Jesus Christ, healing touch my Jesus. ओ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। जाँड रक्सीको समस्या येशूको नाममा हटिजा, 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 हटिजा। जाँड रक्सी खाने हृदय, जाँड रक्सी खाने मन, जाँड रक्सी खानातर्फ छटपटी राखेका यो कुलतमा फँसेका हृदयहरूलाई येशूको रगतमा छुँदछु प्रभु। तपाईँ परमेश्वरको नाउँमा म यो समय जाँड रक्सीबाट छुटकारा दिनुहोस् भनिकन घोषणा गर्दछु। हालेलुया, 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 हालेलुया। सेबालाबा, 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 सेबालाबा। ओ पवित्र, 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 पवित्र महान परमेश्वर येशू, तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको वचन शक्तिशाली छ प्रभु। तपाईँ अनुग्रहको परमेश्वर, तपाईँ आशा र हाम्रो विश्वासको परमेश्वर, हाम्रो भरोसाको परमेश्वर, ओ प्रभु येशू तपाईँ जीवन दिने परमेश्वर, मुक्तिदाता र उद्धारकर्ता तपाईँ परमेश्वर। Hallelujah, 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 hallelujah. ओ पवित्र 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 पवित्र। कलेजो खराब भएका बिरामीहरूले, कलेजो खराब भएका बिरामीहरूले आफ्नो छातीमा हात राख्नुहोस्, कलेजोको भागमा हात राख्नुहोस् अनि भन्नुहोस् प्रभु येशू hallelujah, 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 hallelujah. हे मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, कलेजो खराब भएर प्रभु आज मानिसहरूले कलेजोको अपरेसन गर्नु परेको छ, कलेजो काटेर फाल्नु परेको छ। In the name of Jesus, तपाईँ परमेश्वरको नाउँमा प्रभु यो समय प्रार्थना गर्न चाहन्छु। यहोवा, यो कलेजो समस्या, कलेजोको अपरेसन, कलेजो काटेर फाल्ने आत्माहरू येशूको नाउँमा हकार्दछु। हालेलुया, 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 हालेलुया। मिराकलको काम गर्नुहोस् प्रभु येशू मसीह, रिसाइकलको काम गर्नुहोस् मेरो यहोवा। Healing touch, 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 healing touch. Jesus, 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 Jesus. सेबलाबा, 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 सेबलाबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. ओ पवित्र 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 महान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। हे यहोवा अल्फा र ओमेगा, तपाईँ परमेश्वरलाई प्रभु आज कलेजो खराब भएर मानिसहरूले कलेजो काटेर फाल्ने अपरेसन गर्नु परेको छ प्रभु येशूको नाउँमा। प्रभु त्यो अपरेसन होइन, तपाईँका ती काँटी ठोकिएका हातले छुनुहोस्। Healing touch, healing touch, healing touch, healing touch. Holy Spirit, Holy Spirit, Holy Spirit. आगो, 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 आगो। पवित्र आत्माको आगोद्वारा प्रभु त्यो कलेजोको क्यान्सरलाई जलाउँदछु। पवित्र आत्माको आगोद्वारा प्रभु त्यो कलेजोको क्यान्सरको आत्मा, कलेजोको क्यान्सरको समस्या येशूको रगतमा हटिसकेको घोषणा गर्दछु। Healing touch, healing touch, healing touch, healing touch. प्रभु जो जो व्यक्तिहरूको कलेजोको खराब छ, कलेजोको अपरेसन गर्नु परेको छ, कलेजो काट्नु परेको छ, कलेजो छैन, ओ प्रभु येशू तपाईँले ती व्यक्तिहरूलाई मिराकलको काम गर्नुहोस्। तपाईँको नाउँमा घुँडा टेकेर रोएर बगाएको प्रार्थना हो प्रभु, यो हाँस ठट्टामा होइन मेरो यहोवा। तपाईँप्रति कसैले गिल्ली उडाएर यो प्रार्थना सुन्नुभएको छ भने येशू त्यो व्यक्तिलाई झन् छिटो छुनुहोस्। महान परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हालेलुया, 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 हालेलुया। पित्तथैलीको पत्थरी भएका बिरामीहरूको निम्ति प्रार्थना गर्न चाहन्छु प्रभु। जब पित्तथैलीका बिरामीहरूले प्रभु छातीको समस्या निकै दर्द र कष्टका कारणले प्रभु उहाँहरूले पित्त नै फाल्नु परेको हुन्छ, तर तपाईँ परमेश्वरले बनाउनु भएको मानव रूपी शरीरलाई प्रभु कुनै चिजको अङ्ग काट्नु पर्ने छैन, कुनै चिजको अङ्ग फाल्नु पर्ने छैन। र प्रभु शरीरमा मासुको हृदय हुन्छ, अनि शरीर मासु र हाडको हृदय हुन्छ, अनि हाड र मासुले बनेको शरीर हो प्रभु। आज त्यो अशुद्ध खानपानबाट, अन्धकारबाट, दुष्ट आत्मा दियाबलसबाट आएका ती विभिन्न रोगका कारणले प्रभु पित्तथैलीमा पत्थरी परेको छ भने येशूको नाउँमा हटिजा, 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 हटिजा। जब तपाईँ परमेश्वरले प्रभु येशू त्यो कलवरी क्रुसमा टाँगिँदा तपाईँले रोपिनु भएको त्यो कोखाको भालाको प्वालद्वारा यसै समय प्रभु येशूको नाउँमा त्यो पित्तथैलीको पत्थरी हटिसकेको घोषणा गर्दछु। Blessing, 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 blessing. ओ पवित्र आत्मा, माइग्रेनका रोगीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु महान परमेश्वर। माइग्रेन, डिप्रेसन, हेपाटाइटिसका रोगीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। जो जति मानिसहरूमा माइग्रेनको समस्या छ यसै समय तपाईँहरूको सबैजनालाई घोषणा गर्नुहोस् in the name of Jesus Christ. Migraine, migraine येशूको नाममा हटिजा, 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 हटिजा। Jesus, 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 Jesus. Healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. Jesus, fire, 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 fire. ओ पवित्र आत्मा, miracle, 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 miracle. तपाईँ परमेश्वरले मिराकलको काम गर्नुहोस् in the name of Jesus Christ. शिखा रे मारा कबा शिखा रे बला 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 बा सेबला बा सेबला बा सेबला बा सेबला बा सेबला बा सेबला बा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. महान प्रभु तपाईँ परमेश्वरले प्रभु यसै समय येशूको नाममा यो माइग्रेनको समस्या समुद्रको गहिराईमा भाँसिएको छ, अब उपरान्त फर्केर आउने छैन। ओ प्रभु येशू, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको वचन र तपाईँको नाउँको प्रार्थनाले प्रभु यसै समय मिराकलको काम गर्नुहोस्। माइग्रेनका रोगीहरूलाई येशूको नाउँमा निको चङ्गा भला स्वस्थ आरोग्यता राख्नुहोस् महान परमेश्वर। हेपाटाइटिसका बिरामीहरूलाई प्रभु येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। आज संसारमा धेरै ठाउँमा, धेरै जिल्ला, धेरै हस्पिटलमा प्रभु हो मेरो यहोवा आज हेपाटाइटिसका बिरामीहरू छटपटी राख्नु भएको छ। हो पवित्र आत्मा, त्यो हेपाटाइटिसका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु in the name of Jesus Christ. जो जो व्यक्तिहरूको हेपाटाइटिसको समस्याहरू छ, डाक्टरले हेपाटाइटिस भनेर भन्नुभएको छ, अनि तपाईँहरू उठ्नुहोस्, घुँडा टेक्नुहोस् अनि भन्नुहोस् प्रभु येशू म तपाईँको नाउँमा हिँड्न चाहन्छु, तपाईँको नाउँमा घुँडा टेक्न चाहन्छु, तपाईँको नाउँमा प्रार्थना गर्छु प्रभु, मलाई तपाईँ परमेश्वरले मेरो अधर्म मेरो पाप मेटाउनुहोस्, म तपाईँको नाउँमा निको हुन चाहन्छु, घोषणा गर्नुहोस् in the name of Jesus Christ. Hallelujah, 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 hallelujah. Sebalaba, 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 sebalaba. Holy Spirit, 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 in the name of Jesus. ओ पवित्र, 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 तपाईँ परमेश्वरले यो प्रार्थना सुन्नुभएको छ in the name of Jesus Christ. हो प्रभु येशू, जुन व्यक्तिहरूको हेपाटाइटिसको रोग समस्या, हेपाटाइटिसको आत्मा येशूको नाउँमा पवित्र आत्माद्वारा जलाउँदछु। समुद्रको गहिराईमा गइसकेको छ। तपाईको शरीर स्वस्थ आरोग्यता, तपाईँ परमेश्वरको मठ मन्दिर हो प्रभु। तपाईँ परमेश्वरको मन्दिरमा कुनै पनि रोग व्याधिले छुने छैन। यसै समय येशूको नाउँमा हेपाटाइटिसको समस्या हटिजा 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 घोषणा गर्नुहोस्। हालेलुया हालेलुया। महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। ओ मेरो यहोवा, म प्राय प्रार्थनामा सम्झिराखेको छु। मेरो यहोवा, आज संसारका धेरै मानिसहरू लौरोको सहारा, बैशाखीको सहारा, एकले अर्कालाई डोर्याएर हिँड्ने सहारा छ। मेरो यहोवा, म यो समय अन्धोपनका बिरामीहरूलाई प्रार्थना गर्न चाहन्छु प्रभु। जो जति अन्धो हुनुहुन्छ हरेक जनाले आफ्नो आँखामा हात राख्नुहोस् अनि घोषणा गर्नुहोस्, भन्नुहोस्, प्रभु येशू मेरो आँखा खोल्नुहोस्, म तपाईँले बनाउनु भएको सृष्टि, तपाईँले देखाउनु भएको यो सुन्दर संसार हेर्न चाहन्छु। मेरो यहोवा, म तपाईँ परमेश्वरको वचनको पदहरू पढ्न चाहन्छु। घोषणा गर्नुहोस्, प्रभु म लट्टोको सहारा होइन, तपाईँको वचनको सहारा र तपाईँको प्रार्थनाका सहाराले म संसारभर हिँड्न चाहन्छु, संसार देख्न चाहन्छु। घोषणा गर्नुहोस्। Hallelujah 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 hallelujah. Blessing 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 blessing. Jesus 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 Jesus. Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit. सेवालाबा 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 सेवालाबा। हो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ परमेश्वर त अन्धकारमा ज्योति दिने परमेश्वर हुनुहुन्छ प्रभु। आज मानिसको शरीरमा आँखा त छ, तर पनि प्रभु त्यो आँखाले संसार देख्न पाएको छैन। त्यो आँखाले लट्ठो र लौरो साथीभाइको बैशाखीको सहाराले प्रभु आफ्नो बाटोमा हिँड्दैछ भने येशू तपाईँ परमेश्वरको नाउँमा प्रभु यसै समय त्यो आँखाहरू खोल्नुहोस्। Yeshu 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 Yeshu. Blessing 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 blessing. अहिले नै भर्खरै प्रभु तपाईँले इच्छ्याउनुहोस् अनि तपाईँ परमेश्वरको इच्छा भयो भने प्रभु त्यो अन्धोपनको कचौरा यसै समय हटिजानेछ। हटिजा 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 हटिजा। हो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। हो प्रभु, म प्रार्थनामा, दैनिक प्रार्थनामा याद गरिराखेको छु। हो प्रभु, भाइ वीरबहादुर बुढालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। हो मेरो यहोवा, त्यो वीरबहादुर भाइको आँखा खोल्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरको शक्तिशाली नाउँले प्रभु, तपाईँ परमेश्वरको शक्तिशाली गवाई र तपाईँ परमेश्वरको शक्तिशाली वचन, तपाईँ परमेश्वरको शक्तिशाली प्रार्थना प्रभु, हामीले केही हप्ता केही दिनमा प्रभु तपाईँको नाउँमा हामीले जिउँदो गवाई बाँड्नेछौँ प्रभु। त्यो वीरबहादुर भाइको आँखा खोल्नुहोस्। Healing touch healing touch healing touch healing touch. Fire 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 fire. म घोषणा गर्दछु यसै समय त्यो आँखा हरेक व्यक्तिहरूका, जुन जुन व्यक्तिहरू अन्ध हुनुहुन्छ हरेक व्यक्तिका आँखा खुलिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ. सिक्का रिबा मारा काबा इक्का राबा लाबा सान्दा राबा खोरो लोबो एस गड जिजस क्राइस्ट। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो प्रभु, ऋण कर्जका आत्माहरू छन्। ऋण कर्जले मानिसहरूले गाउँघरको जग्गा बेच्न खोज्नु भएको छ मेरो यहोवा। सहरमा आएर लाखौँ पचासौँ हजार 40-50 लाख ऋण लागेको छ। हो प्रभु, कि मानिसहरू त प्रभु तपाईँका छोराछोरी, तपाईँका दासहरू, तपाईँका सेवकहरू त प्रभु ऋण लिने होइन ऋण दिने बनाउनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको महिमा प्रशंसाले प्रभु त्यो ऋण कर्जको आत्मा, त्यो ऋण कर्जको कचौरा येशूको नाउँमा हटिजा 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 हटिजा। In the name of Jesus Christ. Jesus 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 Jesus. सेबालाबा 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 सेबालाबा। Healing touch healing touch healing touch healing touch healing touch. Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit Holy Spirit. ओ महान परमेश्वर येशू, तपाईँ परमेश्वरलाई धन्यवाद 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 प्रभु। त्यो ऋण कर्जको आत्मा, ऋण कर्जको कारणले मानिसहरू घर छोडेका छन्, ठाउँ छोडेका छन् प्रभु। गाउँको जग्गा बेचेर ऋण तिर्छु भन्नुभएको छ मेरो यहोवा। कतिपय मानिसहरूले त्यो गाउँको जग्गा बेचेर ऋण तिर्न खोज्नु भएको छ भने तपाईँका हातहरू फैलाउनुहोस् प्रभु। त्यो जग्गा बिक्री हुन तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ऋण कर्ज तिर्नुपर्छ भन्ने आत्मा तपाईँले हालिदिनु भएको छ, तर व्यवसाय छैन, काम छैन मेरो यहोवा। ओ प्रभु, गाउँमा आफू बसेको जग्गा बेच्ने प्रयास गर्नुभएको छ प्रभु। तपाईँको इच्छा हो भने प्रभु त्यो इच्छा पुरा गर्नुहोस् महान परमेश्वर। हो प्रभु, जुन जुन व्यक्तिहरूको ऋण कर्जले गाउँ घरमा भएको जमिन जग्गा बेचेर साउ ऋण तिरेर प्रभु सुख शान्तिमा तपाईँ परमेश्वरको राज्य र अनुग्रहमा हिँड्ने सहायता खोज्नु भएको छ। हरेकको प्राण आत्मा शरीर घर परिवारमा उहाँको व्यवसायमा ऋण कर्जको सम्पूर्ण आत्मामा तपाईँ परमेश्वरले धैर्य धारणा सहन सक्ने आत्मा हालिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। उहाँहरूले बेच्न खोज्नु भएको जग्गालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको इच्छा पुरा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ महान परमेश्वर। In the name of Jesus Christ. शैतानको बन्धनबाट छटपटी राखेका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। In the name of Jesus. पवित्र आत्मा, दुष्ट शैतान, धूर्त शैतान त येशूको नाममा हटिसकेको छस्। त शैतान अब उपरान्त मानिसहरूको जीवनमा आउने छैनस्। त शैतान अब फेरि पनि फर्केर आउने छैनस्। त एक बाटो भएर आइस, त सात बाटो भएर गएको छस्। दुष्ट शैतान तेरो कुनै अधिकार छैन। त्यस कारणले त शैतान हारिसकेको छस्, त शैतान बिलिसकेको छस्, त शैतानका सबै बन्धनहरू असफल भएका छन् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। शैतानका सबै असफलतामा तपाईँ परमेश्वरको प्रार्थनाको योद्धा बनाउनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। जो जतिले प्रार्थना सुन्नुभएको छ तपाईँ परमेश्वरले हरेकलाई शैतानका बन्धनबाट छुटकारा दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद छ। असफल अपरेसनहरू छ प्रभु, कति मानिसहरूको अपरेसन असफल भएको छ प्रभु, टाउकोमा प्रेसरले हानेर अपरेसन विफल भएका रोगी बिरामीहरूलाई अस्पतालमा प्रभु जीवन र मृत्युको दोसाधमा लड्नु भएको मानिसहरूलाई तपाईँ परमेश्वरले मिराकलको कार्य गर्नुहोस्। Healing touch, healing touch, healing touch, healing touch, healing touch, Jesus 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 Jesus. ओ पवित्र आत्मा, blessing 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 blessing. जुन जुन व्यक्तिहरूको अपरेसन असफल भएको छ घोषणा गर्नुहोस्, मेरो अपरेसन येशू तपाईँद्वारा सफल बनाउनुहोस्, म तपाईँको छोरी हुँ, म तपाईँको छोरो हुँ, घोषणा गर्नुहोस्। Hallelujah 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 hallelujah. ओ महान पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद धन्यवाद धन्यवाद। पवित्र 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 महिमाको परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। आज जुन व्यक्तिको अपरेसन असफल भएको छ, सानो अपरेसन पनि असफल भएको छ, येशूको नाउँमा प्रभु शरीरमा जुन ठाउँमा चिरफार गरिन्छ, शरीरको जुन ठाउँमा अपरेसन गरिन्छ, येशूको नाउँमा म ब्लेसिङको घोषणा गर्दछु। In the name of Jesus Christ. तपाईँको नाउँमा प्रभु त्यो अपरेसन सफल होस्। जुन व्यक्तिको अपरेसन हुँदैछ उहाँहरूको अपरेसन सफल होस्। जुन व्यक्ति अपरेसन गरेर डिस्चार्ज भएर आउनुभएको छ तपाईँको नाउँमा त्यो घाउमा मलमपट्टि लगाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान प्रभु येशू, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा गरेको प्रार्थना आज हाम्रो निम्ति तपाईँले बगाउनु भएको त्यो रगत अनि तपाईँले देखाउनु भएको त्यो वचन निरन्तर प्रार्थना गरिराख। ओ प्रभु, आज प्रार्थनामा निदाउने व्यक्तिहरूलाई पनि तपाईँले बिउजाउनुहोस्। प्रार्थना गरिराख, परीक्षामा नपर्नलाई निरन्तर प्रार्थना गरिराख। तपाईँको वचनले आज हामीलाई बडो सहायता गरेको छ, उत्साह दिएको छ प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद। महान परमेश्वर प्रभु येशू धन्यवाद धन्यवाद धन्यवाद। विश्वभरि छरिएर बस्नुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरको वचन, तपाईँ परमेश्वरको प्रार्थना, तपाईँ परमेश्वरको शक्तिशाली नाउँको आवश्यकता छ प्रभु। संसारमा छरिएर बस्नुभएका तपाईँको छोराछोरीहरूलाई, विश्वभरि रहनुभएका हरेक मण्डलीहरूलाई, विश्वभरि जुन जुन जिल्ला र जुन ठाउँ जुन देशमा तपाईँको चर्च भवन स्थापना छन्, जुन चर्चहरू बन्दैछन्, नयाँ भवनहरू बन्दैछन्, हो प्रभु येशू मसीह, नयाँ भवन बनेको ठाउँमा आर्थिक अभाव छ, कति चर्चहरूमा कार्पेटको अभाव छ, कति चर्चहरूमा बत्तीको अभाव छ, कति चर्चमा प्रभु सुसमाचारको निम्ति स्रोत साधनको अभाव छ। प्रभु तपाईँ परमेश्वरले जुन चर्चमा जे चिजको आवश्यकता छ त्यो कुरा तपाईँ परमेश्वरले जुटाउनुहोस्। तपाईँ परमेश्वरको राज्य र अनुग्रहमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू। हालेलुया। महान परमेश्वर, आजको सम्पूर्ण प्रार्थना विषय तपाईँ परमेश्वरले सुन्नुभएको छ अनि आजको वचन तपाईँ परमेश्वरको नाउँमा हामीले लिएका थियौँ प्रभु येशू मसीह। साँच्चै कि प्रभु आज हामीलाई परीक्षामा नपर्नलाई प्रार्थना गरिरहो। हो जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले परीक्षाबाट छुटकारा दिनुहोस्, दुष्टबाट बचाउनुहोस् मेरो यहोवा, अन्धकारमा ज्योति दिनुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। सबै आधार भक्तिमयमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछौँ। स्वर्गीय पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर विजय येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन आमेन आमेन। जय मसीह। सबैले प्रार्थना सुनिसक्नु भएको छ होला। हामीलाई प्रार्थनाको निम्ति वाट्सएपमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, जसको निम्ति नम्बर रहेको छ 9845389136, 9845389136। यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको सेवाको निम्ति तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। प्रभु येशू ख्रीष्टको महिमा होस्, तपाईँहरू सबैको भलो होस्। आमेन आमेन आमेन।